बालेन शाहजीले यो माया गरेर एउटा दशहरा भन्ने दिनुभयो।
तिसौँ काठमाडौँ महानगर दिवस ऐतिहासिक रूपमा हामी मनाउन गइराखेका छौँ।
ओहो।
तपाईँले मायै गरेन भने म कहाँ जाने होइन?
अँ।
त्यस्तै आज बालेन शाहजीले यो माया गरेर एउटा दशहरा भन्ने दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवादै दिनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
एउटा कुरा मलाई सानै बच्चादेखि सिकाएको थिएँ कि भाइ, जसले माया गर्छ त्यो जिन्दाबाद, जसले मलाई गाली गर्छ त्यो मुर्दाबाद भनेर हिँड्ने मान्छे।
उम्, अँ,
त्यस कारण तपाईँहरू अहिले आज चाहिँ जाओस्, तपाईँहरूले पनि मेरो तस्बिर सस्बिर खिच्नुभयो या जिन्दगी रहेछ कुमार दाई भनेर देखाइदिनु भयो नि, त्यसको लागि तपाईँ सबैलाई जिन्दाबाद।
उहुँ, अँ।
अरू के छु
जस्तो स्रष्टा सम्मानमा हुन त सबैले आफ्नो तर्फबाट योगदान गरेको छ, तपाईँको नेपाली गीत सङ्गीतमा विशेष गरी लोक क्षेत्रमा यति ठुलो योगदान छ र सबैले पुरस्कृत गरेको नै छ। आज काठमाडौँ महानगरपालिका जसको पृष्ठभूमि सङ्गीतै छ, बालेन शाह जो ऱ्याप म्युजिकबाट मेयरको पदमा आउनुभयो भनेको एउटा सङ्गीत क्षेत्रकै व्यक्तित्व राजनीतिमा आएर त्यहाँबाट सम्मान ग्रहण गर्दाखेरि चाहिँ कतिको आत्मसन्तुष्टि महसुस हुँदो रहेछ दाइ?
हुनुपर्छ भाइ, यो नेपाल हो, मैले पनि चिनेको छु, मैले संसार घुमेको छु है। कल्चर उसमा त अब
सम्मानित हुने विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हामी त मरेर जान्छौँ, हाम्रो संस्कृति त मर्न दिनु भएन नि, हाम्रो छोरानातिलाई पनि चाहिन्छ नि। त्यस कारणले मैले के भन्छु भने यो चाहिँ सुरुवात जुन भएको छ नि, यसलाई हामीले मान्नै पर्छ, हामी सबैले हृदय गमनै गर्नुपर्छ। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ हामी कहिले पनि पछाडि हुनुहुन्न। एउटा हातको 5 औँला भन्छन्, एउटा बाउको 5वटा छोरा, कोही डाक्टर होला नि, इन्जिनियर होला नि, कोही आफ्नो आफ्नो स्वर, तर एकता त हात त मेरै हो नि।
हो।
हामी सबैले आफ्नो देशको संस्कृति जगायौँ भने त हामीले संसारले कसैले पनि छुन सक्दैन। र त्यस कारणले यो कुरामा जे होस् आज काठमाडौँबाट जुन बालेन शाहले गर्नुभयो र मलाई नै बोला, म यहाँ परुला या म एउटा बानी छ कि म भन्छु मलाई धेरै यसो भन्नै भन्दिनँ, म गाइने मान्छे गाइने भएर हिँडिरहेको छु। तर यति सम्झना गर्नु भने समथिङ is better भनौँ न, त्यसलाई मान्नुपर्छ
पक्कै पनि। अब ऊ बेलामा जति बेला राजपरिवार थियो त्यो बेलामा राजपरिवार राजाबाट पनि सम्मान ग्रहण गरिसक्नु भएको एउटा व्यक्तित्व, मूर्धन्य व्यक्तित्व आज बालेन शाहसम्म आइपुग्दाखेरि त्यो ऊर्जा कसरी कायम छ?
भाइ। ऊर्जा चाहिँ के भन्नु, म पहिला चाहिँ लोकगीत गायक मान्छे परेँ, अब गाउँ गाउँमा ठेलो खाएर हिँड्यो, काँडा काँडा चढियो, कसले के दिन्थ्यो र 7 रुपियाँमा गीत गाएको। यस्तो मिहिनेत गर्दा गर्दा गर्दाखेरि मैले त नेपालको हामी जनताहरू जति पनि गीत गाएँ, हाम्रो जनताले सिकाए, जनताकै कारणले उनीहरूले मलाई कुमार बस्नेत बनायो, त्यसले यसलाई खराब भन्नु भएन, जनताले सिकाएको गीत मैले गाइदिएँ।
हो।
तर हामीले पनि पहिचान गर्नु पऱ्यो नि त। पहिचान भने हाम्रो संस्कृतिको। अब यहाँ कस्तो छ भने जो अगाडि भन्छन् गर्छ, जसले अगाडि आएर आउँछ त्यो चाहिँ ठुलो मान्छे, जसले आफ्नो देशको मेचीदेखि महाकाली त कसैले गरेको थिएन नि त, मैले त गरिदिएँ नि त।
हो नि। हो।
जे हो भने नाम राखिदिनु नै समथिङ is good.
पक्कै पनि दाइ, अन्तिम प्रश्न गरेँ मैले, जस्तो अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाहको प्रमुखमा आइसके पछाडि मात्रै अब विभिन्न चर्चा परिचर्चा छ, मिडियामा आइरहेको छ, तपाईँले चाहिँ अलिक राजनीतिक प्रश्न गर्छु, कस्तो परिवर्तन देख्नु भएको छ काठमाडौँमा बालेन शाह आएपछि?
अगर
के देख्नु भएको छ दाइ? कुमार बस्नेतको रूपमा काठमाडौँ कस्तो देख्नु भएको छ अहिले?
he recognize me, त्यति नै भन्नु है। म त विश्वेश्वरदेखि चिन्छु नि, केआई सिंह टङ्कप्रसाददेखि चिन्छु नि त। म त बाल कलाकारमा आएको, यो ठुलो तरुनी फकाउन 20 वर्ष उमेरमा आएको होइन नि त। म त बच्चादेखि नै बाल कलाकार हो। लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारी यी सबै खाएर बसेको मान्छे होइन। त्यो भने तपाईँ हाम्रो इतिहास होइन र। म त्यो बेलादेखि काम गरेको मान्छेलाई लोकगीत गायो भनेर गाइने भनेर हेप्ने त गरिरहेको छ नि त मान्छेहरूले। बालेन शाहले पप गायो ठुलो मान्छे होला अरे, मैले गाइनँ, मैले पनि गाएको हो तर गाइनँ भनौँ न। यस्तो कुरोले आफ्नो संस्कृतिलाई हेर्नुहुन्न, कसैको उसलाई संस्कृतिलाई जति हामीले हेप्छौँ आफूले आफूलाई नै हेपे हो नि त।
तिसौँ काठमाडौँ महानगर दिवस ऐतिहासिक रूपमा हामी मनाउन गइराखेका छौँ। हामीलाई शुभकामना व्यक्त गर्नुहुनका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। आदरणीय महानुभावहरू।
नै हुने असल मान्छे थिए नि त, जसले नेपाल बनाएर गएर हामीलाई छोडिदिएका छन्। अब अहिलेको हामीहरूले यो हाम्रो देश त आफ्नो बचाउनु पऱ्यो नि त, आफ्नो संस्कृति बनाएर कला साहित्य सङ्घ सबै बचाउनु पऱ्यो। त्यस कारण भाइ हामीले अलिकति भने मुटुमा यति टुक्रो भयो भने म त नेपाली भनेर त झुन्ड्याउनु पऱ्यो नि त।
पक्कै पनि।
त्यो हाम्रो भाइभरको मुटु हातमा दिल मन सबै नै विदेशको पछि लगाएर त काम बन्दैन।
तर जे होस् मैले संस्कृति झाँकी देखेँ आफ्नै ऊहरूको, यहीका भाइ बहिनीले गरे त हो नि, तर आफ्नो बाबुबाजे पालादेखिको संस्कृति हेर्न पाउँदाखेरि मलाई पनि खुसी लाग्छ है।
हस्, धन्यवाद।
त्यति नै मात्रै जिभा मखुला।
टिभीमा गर्नु होला अरू दाइ। ल दाइ, बधाई छ हजुरलाई।
ल ल भाइ है, ल गर्नु, देशै तपाईँको पनि त नेपाल हो, म मात्रै हो र, त्यस कारणले समथिङ है।
हो,
ल ल भाइ,
एउटा गीत चाहिँ सुन्नु पर्ने अब दाइ।
नयाँ जेनेरेसनलाई कुमार बस्नेतको गीत।
पैसा तिर्देऊ न, म गाइदिन्छु। 8 लाख र 9 लाख तिर्नुपर्छ होइन एउटा गीत गाउनलाई।
हस् दाइ,
तपाईँहरू पैसा नतिर्दिनु, म मात्रै चामल खाने पैसा चाहिँ म त्यहाँ गएर गीत गाएर उडाउने हो नि।
दाइ बालुवाटारमै हो नि बस्ने यहाँ फोटो
ख वा ख वा ख वा ख, पैसा लाग्छ त कसले भनेर है, खेती आएर भाइहरू।
एउटा फोटो तपाईँहरूसँग मेरो यो यसबाट खिचिदिनु, यसबाट एउटा खिचिदिनु पाएँ भने।
कृपया राष्ट्रगानका लागि आफ्नो ठाउँबाट उठेर सहभागी भइदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाएर सहयोग गरिदिनु हुनका लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। अब महानगर प्रहरी परेड प्रदर्शनको क्रम रहेको छ। म प्रदर्शनका लागि काठमाडौँ महानगर प्रहरीलाई हार्दिक अनुरोध गर्दछु। सङ्घहरूलाई परेड प्रदर्शनका लागि अनुरोध गर्दछु। यस सम्मान कवचका लागि काठमाडौँ महानगर प्रहरी नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले नेतृत्व गर्नुभएको छ। त्यसै गरी पहिलो समूहको नेतृत्व नगर प्रहरी हवलदार सुरेश देउलाले गर्नुहुनेछ। दोस्रो समूहको नेतृत्व नगर प्रहरी हवलदार मन्जु श्रेष्ठले गर्नुहुनेछ। त्यसै गरी तेस्रो समूहको नेतृत्व नगर प्रहरी सहायक निरीक्षक अम्बर विक्रम कार्कीले गर्दै हुनुहुन्छ।
स्वयंसेविका ज्यूहरूबाट त्यसै गरी 1 देखि 32 वडासम्मका सांस्कृतिक झाँकीहरू सुरु भइराखेका छन्। काठमाडौँ महानगर दिवस हामी मनाइराखेका छौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको सांस्कृतिक झाँकीले हामीलाई उत्साह प्रदान गरेको छ। आदरणीय महानुभावहरू, काठमाडौँ महानगरपालिकाको पहिचानयुक्त झाँकीहरू प्रदर्शन भइराखेका छन्। 30औं ऐतिहासिक महानगर दिवसको उपलक्ष्यमा अलिकति झाँकीको गतिलाई थोरै भए पनि बढाइदिनु हुनका लागि अनुरोध गर्दछौँ। हामी भव्य सभ्य रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाको 30औं ऐतिहासिक महानगर दिवस मनाइराखेका छौँ। सांस्कृतिक झाँकीको गतिलाई थोरै बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
सम्मानित हुने विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज 32 वडाबाट पाल्नुभएका विभिन्न सांस्कृतिक तथा अन्य झाँकीहरू प्रस्तुत गर्ने विभिन्न काठमाडौँ महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो तिसौँ महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा, यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीयज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महानगरले दिने सेवा काम कर्तव्य विषयमा उपप्रमुखज्यूले पनि बोलि नै सक्नुभएको छ। र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाइ कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त, कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्, त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु। र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ, जुन बेलुकासम्मै हुनेछ। त्यसलाई पनि, त्यसको मनोरञ्जन पनि लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यही टुडीखेलमा पनि, र प्रवेश निःशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने, काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
कहाँ हराउनु भयो त?
बाई बाई। ए भोक लागेन, घर जाने बेला भएन।
भोलि हाले नि चल्छ।
वेब कभरबाट हाल्छु। 15 मिनटमा 35 सेकेन्ड।
के भन्ने सोध्नु
ल गइता हाल्यो, गइता हाल्यो, गइता हाल्यो, ल्याउला र त्यो गाईले।
भन्नुभयो हुन्न भन्नुभयो, तर हुन्न भन्नुभयो क्या, नबोलौँ भन्नुभयो। हो? तपाईँसँग। हस्, भनिदिनु भयो, धन्यवाद।